ल अब यहाँ हेर्नुहोस् है, अहिले पछि यो चाहिँ हामीलाई हो कि होइन भन्नुहुन्छ तपाईँहरू, म तपाईँलाई त्यही क्लियर पार्नलाई। पाँचवटा आइक्यूमा टपिक हुन्छ, भर्बल हुन्छ, नन भर्बल हुन्छ, न के अरे न्युमेरिकल हुन्छ, नन भर्बल हुन्छ, जिम्याट हुन्छ, डेटा इन्टरप्रिटेसन, पाँचवटा टपिक हुन्छ। भर टिएससीका लागि चाहिँ, तर त्यहाँ जहाँ जहाँ सोधे चाहिँ दुईवटा मात्रै छ, हुन्छ सबै छ, तर जहाँ जहाँ अहिले सोधे चाहिँ दुईवटा, भर्बल र न्युमेरिकल टिएससीका लागि, भर्बल न्युमेरिकल र नन भर्बल चाहिँ प्रदेश तहको चौथौँ पाँचौँ तहका लागि, अनि भर्बल नन भर्बल न्युमेरिकल र जिम्याट चाहिँ नायब सुब्बा खरदार र असैका लागि, verbal numerical non verbal GMAT र डेटा इन्टरप्रिटेसन चाहिँ सबैका लागि। अब यहाँ फेरि म अर्को तरिकाले तपाईँलाई क्लियर पार्छु। हाम्रो यो आइक्यूको गाडी यहाँबाट सुरु हुन्छ, यो हाम्रो यात्रा छ, यो आइक्यूको गाडी, यो आइक्यूको गाडी यहाँबाट सुरु हुन्छ। यो भर्बल भयो, यो न्युमेरिकल भयो, यो भर्बल, यो न्युमेरिकल। अब यदि टिएससी मात्रै तयारी गर्ने चाहिँ यहाँबाट ओर्लाउनुहुन्छ, उहाँहरूको टिएससीको गन्तव्य यहाँ, यहाँ सँगै यो गाडी चढेर आइन्छ, टिएससीका मान्छे यहाँ ओर्लेर आफ्नो बाटो लाग्नुहुन्छ। अब प्रदेशको मान्छे चाहिँ नन भर्बल, यो प्रदेश तहका चाहिँ मान्छेहरू प्रदेश तहको चाहिँ यो आइक्यूको गाडी सँगै चढेर आइन्छ। यहाँ नन भर्बलसम्म पुगेपछि, यो नन भर्बलसम्म पुगेपछि यो प्रदेश तहका मान्छेहरू गाडीबाट ओर्लेर आफ्नो बाटो लाग्नुहुन्छ। अनि जिम्याटसम्म जानुहुन्छ ना.सु. खरदार चाहिँ, यहाँबाट जिम्याटसम्मै पुग्नुहुन्छ ना.सु. खरदार, यो असै ना.सु. खरिदार, यो कि यो सङ्को खरदार ना.सु. असै चाहिँ यहाँ पुग्नुहुन्छ, यो जिम्याटसम्म पुग्नुहुन्छ, जिम्याटसम्म पुग्नुहुन्छ, यहाँ गएर ओर्लानुहुन्छ। अनि अफिसरहरू चाहिँ यहाँ डेटा इन्टरप्रिटेसनसम्मै पुग्नुहुन्छ। अब मलाई चाहिने हो चाहिने होइन भनेर मैले यो चित्रैबाट प्रिटेसनसम्म पुग्नुहुन्छ। हाम्रो गाडी एउटै गाडी हो, यहाँ टिएससीका साथीहरू त्यही गाडीमा चढेर यहाँ पुगेर ओर्लने, यही आइक्यू गाडीमा बसेर भर्बल नन भर्बल यो के अरे न्युमेरिकल नन भर्बलमा पुगेर प्रदेश तहका साथीहरू ओर्लने, अनि यो भर्बल न्युमेरिकल नन भर्बल जिम्याटसम्म पुगेर ना.सु. खरदार यो असैका साथीहरू ओर्लने, यही गाडीमा यही बाटोमा सर र डेटा इन्टरप्रिटेसन पुगेर ओर्लने चाहिँ यो अफिसर यो। अब यो मलाई चाहिने हो कि होइन, मेरो कोर्स हो कि होइन, यो हामीलाई हो कि होइन, कसको हो अब भन्नुपर्छ। अब तपाईँहरू इच्छा हुनेले यो यही गाडीमा बसेपछि नओर्लिकन म ए तपाईँ ओर्लिनु भएन भने उहीँ पुग्नुहुन्छ। बिनीलाई त यहाँ भइगयो नि, बिनी त यहाँसम्म पुगेको, यहाँ लेखाएको छ त डेटा इन्टरप्रिटेसनसम्म अफिसर बिनी इन्सपेक्टर प्राविधिक अधिकारी यहीँसम्म पुग्नु पर्यो। यहाँबाट चढे मान्छे यहीँसँग गएर ओर्लिनु पर्यो। भनेपछि म ओर्लिन्न, म सब फाइदा लिन्छु भने नि पाइयो। जिम्याट भनेको जेनरल मेन्टल एबिलिटी टेस्ट, जिम्याट त्यो उयोहरू प्रासालाई पनि यही हो, यो प्रदेश तहसम्म प्रासालाई। भनेपछि अब मेरो कोर्स चाहिने रहेछ कि रहन्छ भन्ने कुरा अब समस्या छ त। पढेर सबै जाने पनि मेरो लागि त तपाईँहरू सबै विषय जानेर राम्रो बने राम्रो कि, मेरो लागि त तपाईँहरू सबै विषय तपाईँहरूलाई नआउने भन्ने नि केही नभएको राम्रो, तपाईँहरूले जेमा जाँदिँदा नि एउटै पैसाले फाइदा उठाएको राम्रो हो। अब पछि मलाई चाहिन्छ कि चाहिँदैन भन्ने कुरा मैले यो गाडीबाट पनि तपाईँलाई बुझाएँ। अब त्यो कतिपय मान्छेहरू झापाबाट गाडी चढेपछि उहाँ चितवनमा झर्लान्, कोही हेटौँडामा झर्लान्, कोही बुटवल झर्लान्, अफिसरका चाहिँ उहीँ महेन्द्रनगर पुग्लान् भने अब पछि मेरो चाहिँ यो सकियो कि सकिएन, मलाई चाहिने कि नचाहिने भनेर अब दोहोऱ्याएर नभन्नु। आज पहिलो क्लास सुरु भएको छ, आज पहिलो दिन भएको छ। यहाँ भोलिदेखि कोही मान्छेले आएर यहाँ मलाई यो चाहिने कि होइन नभन्नु होला है। मैले केबाट लाने भएँ भन्दा भर्बलबाट लाने भएँ, सबैलाई चाहिनेबाट यहाँसम्म पुग्ने भएँ। पहिला भर्बल पढाउने भएँ, अनि न्युमेरिकल पढाउने भएँ, अनि नन भर्बल पढाउने भएँ, अनि जिम्याट पढाउने भएँ, अनि डेटामा पुग्ने भएँ। एउटै पैसामा सबै सिक्छु भन्नेलाई फाइदै भयो, यहीँ पुग्ने, राम्रो पढ्ने। त्यो नभए त नाम निस्किँदा पनि निस्किँदैन मैले देखाएको त। होइन मलाई चाहिँदैन भने चाहिँ यहीँबाट ओर्लिने, पछि आएर मलाई चाहिँ कराएर यो चाहिँ यो चाहिन्छ कि चाहिँदैन भनेर नगराउने। आज मैले सुरुमै भनेको छु, यहाँलाई मैले गाडीमा तपाईँहरूलाई हालेँ, अब कहाँ गएर ओर्लिने तपाईँहरूको आफ्नो इच्छाको कुरा। मेरो चाहिँ अनुरोध चाहिँ तपाईँहरू यहीँ पुगौँ, सँगै जाउँ, तपाईँहरूलाई हेरिरहन पाएँ मलाई पनि राम्रो हुन्छ भनेर। सकिन्छ, कोर्स सकिन्छ, सक्नै पर्यो, सकिन्छको कुरा भएर सकिन्छको कुरै भएन, सक्नै पर्यो, नो भए सकिन्छ भन्नु पाइयो।
आज पहिलो क्लास, अहिलेसम्म एउटा पनि भयो होइन, जिरो। हिजो अस्तिसम्म पढाए सबै जिरो भन्नु बुझ्ने। अफिसरहरूको त पहिले तपाईँहरूको भइसकेको छ, सबै त्यहाँ भिडियो लिनु न। त्यहाँ म त्यहाँको सरलाई भनिदिन्छु, सबै भिडियो घरमा पढ्नु। त्यो 5 गतेसम्म सबै त्यो सकिँदैन, 5 गतेसम्म जति सकिन्छ त्यति हो। अब तपाईँहरूले त्यहाँ भिडियो लिनु, मजासँग हेर्नु। त्यहाँमाथि पहिल्यै पढिसकेको हुनुहुन्छ। यो 5 दिन आएर अब यो पढ्न त आएको होइन होला नि त बिनीको त। त्यो मधेस प्रदेशको, कोशी प्रदेशको हुने गरी त अस्ति मैले सकेको छु, बुझ्नु भएन? आजबाट हामी हरेक टपिक वान बाई वान जान्छौँ। मैले त्यही मधेस प्रदेशको लागि, कोशी प्रदेशको लागि, बिनीको लागि हुने गरी अस्ति सबै रिभ्यू गराएको छु, सबै रिभ्यू गराएको छु। क्वेसन त्यस्तै आउने हो, सबै रिभ्यू गराएको। अब ढुक्कसँग पढ्नु, त्यति हो। अब अहिले यहाँ जे सिकिन्छ हेर्ने, त्यहाँ अस्ति अस्तिका भिडियो म तपाईँलाई पठाइदिनु भनौँला, सबैलाई हुन्छ। यो पढेपछि पर्फेक्ट। यहाँसम्म पुग्नेको आइक्यू भन्ने केही त्यो विद्युत प्राधिकरणलाई पनि छोड्दैन। अहिले त त्यो ब्याङ्किङको 10 नम्बर पनि कभर हुने। त्यही भएर चिप्ल्यो भने त्यो राम्रोसँग पढाइ बुझाइ नै भएको छैन, त्यही भएर चिप्ल्यो। अब यहाँ सुरु गरौँ। त्यो लजिकल रिजनिङ भने जिम्याट, लजिकल रिजनिङ भनेको जिम्याट हो। अब यहाँ सुरु गर्नु पर्यो। अब यहाँ हेर्नु है, अब यो भर्बलमा के के आउँछ भन्ने कुरा बुझ्नु पर्यो। यो भर्बलमा के के आउँछ भन्ने कुरा म यहाँ टिपाइदिन्छु सबैलाई। अब 10मा ऱ्याङ्किङ अर्डर, 11मा यो डिरेक्सन र यो ऱ्याङ्किङ अर्डर सम्बन्धी, यो डिरेक्सन र डिस्ट्यान्स सम्बन्धी, डिरेक्सन एन्ड डिस्ट्यान्स 11मा। 12मा यो प्लेसिङ सेटिङ सम्बन्धी, अनि पजल टेस्ट। अब 13मा यो statement and conclusion सम्बन्धी, कन्क्लुजन सम्बन्धी यसलाई चाहिँ यो सेलोजिजम पनि भन्छ, एउटै हो। इन्डक्सन भने सेलोजिजम हो नि, सेलोजिजम। अनि इन्डक्सन डिडक्सन, इन्डक्सन डिडक्सन, डिडक्सन सम्बन्धी, इन्डक्सन डिडक्सन सम्बन्धी। 14मा यो एसर्सन रिजन सम्बन्धी, एसर्सन एन्ड रिजन, यो रिजन सम्बन्धी। 15मा course of action, course of action सम्बन्धी। 16मा cause and effect, cause and effect सम्बन्धी। 17मा ब्लड रिलेसन, ब्लड रिलेसन। 18मा jumbled word letter, jumbled words letter. अब अरू केही छुटेको भए भनेपछि यति टपिकबाट तपाईँहरूलाई क्वेसन आउँछ। अब अस्ति कोसीमा चाहिँ के केबाट आयो भन्दा अस्ति कोसीमा यसबाट आयो। हिजो साढे अस्तिको हिजोको हो के अरे, हिजोको कोसीमा योबाट दुईटा, योबाट तिनवटा, योबाट चारवटा, योबाट पाँचवटा। हिजोको कोसीमा सोधेका टपिकहरू एउटा कन्टिन्यू सिरिज, एउटा यति औँ टर्म पत्ता लगाउनु पर्ने सिरिज, एउटा भर्बल एनालोजी, एउटा भर्बल क्लासिफिकेसन, एउटा डिरेक्सन र डिस्टेन्स। अब यो जस्तो यो सुरुको क्वेसन थियो नि त्यो बी बिसिसिए भन्ने यस्तो टाइपको यो यहाँबाट सोधे। अनि 125औँ क्रममा भन्ने यहाँबाट सोधे। अनि तपाईँको यो वेट्रेसको रेस्टुरेन्ट भन्ने यो एनालोजीबाट सोधे। अनि त्यो फेमिलियर भन्ने नमिल्ने भन्ने यो भर्बल क्लासिफिकेसनबाट सोधे। अनि दिशा र दूरीबाट सोधे। भनेपछि यो सबैबाट सोध्छ भन्ने होइन, छवटा क्वेसन सोध्छ प्राय धेरै नन भर्बलमा। छवटा क्वेसन सोध्नेमा यी 18वटा टपिकमध्ये छवटा टपिकबाट आउँछ। पाँचवटा क्वेसन प्रदेशमा आउँछ, प्रदेशमा पाँच, यो 18वटा टपिक मध्येबाट पाँचवटा आउँछ। यहाँ मैले तपाईँलाई वान बाई वान टपिक लेखेँ, तपाईँको यही सबै नै एकैचोटि जाँच आउँछ भन्ने होइन। त्यहाँ मध्येबाट पाँचवटा छवटा, जस्तो पाँचवटा आयो नि, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा अस्ति कोसीमै सर आयो। कहिले तपाईँको यो ऱ्याङ्किङ अर्डरबाट सोध्छ, कहिले प्लेसिङबाट सोध्छ, कहिले यो अल क्याट are rat भन्ने जस्तो टाइपबाट सोध्छ। भनेपछि यो 18वटा टपिकबाट तपाईँका छवटा क्वेसन ग्यारेन्टी। अब यहाँ क्लास पढाउँदा कुनै छुट्यो भने मलाई तपाईँहरूले सम्झाउनलाई मैले यो टपिक लेखाएँ। अब यो आजबाट जिरोबाट हामी सुरु गर्दैछौँ भन्ने कुरा भइहाल्यो। जो मान्छेले तत्काल यो मधेस प्रदेशको अरू अरूको जाँच दिने हुनुहुन्छ उहाँहरूले चाहिँ भिडियो पहिलाका म भिडियो दिनु भन्छु उहाँलाई, त्यहाँ सबै छन्, यी टपिकहरू सबै छन्, तपाईँहरूले आफ्नो टाइम अनुसार त्यहाँ हेर्नु होला। अनि प्लस रिभ्यू पनि सबै छ, त्यसलाई टाइम बर्बाद नगरौँ। यो टाइममा आएर जोइन हुनु, चार पाँचवटा क्वेसन त तपाईँहरूलाई भ्याइ नै हाल्छ यसबाट। यो त अहिले यो त नन भर्बल त न्युमेरिकल त पढेकै छैन नि, यो त जम्मा पाँचवटा क्वेसनको लागि छवटा क्वेसनको लागि यस्ता पाँचवटा टपिक छ, हरेकमा 20वटा छ भनेपछि टपिकै 100वटा भन्दा बढी छन्। अब चुपो लाएर यहाँ पढ्नु, अरू केही गर्नु पर्दैन, सिकिरहने। वैशाख 5सम्म सकिन्छ, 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 सक्नै पर्छ, नो वे। अब म यहाँ वान बाई वान गर्छु। अब यहाँ सुरु गरेँ, यो टपिक टिप्नु, अहिले चाहिँ पढिरहनु न, हरेक दिन पढ्नु सक्छु, भोलि नै जहाँ छ भनेर पढ्नु। अब यहाँ हेर्नुहोस् है, अब अब यहाँ मैले अब वान बाई वान सुरु गर्छु। यो फोटो खिच्नुहोस्, पछि क्लासमा कुनै छुट्यो भने मलाई तपाईँले रिमाइन्ड गर्नु होला। अब म यहाँ मेटेर गर्छु। सबै यो भर्बल जति सबै टिएससीकालाई ए टु जेड, टिएससीकालाई भर्बल जति ए टु जेड। त्यहाँ अहिले मैले भने यो र त्यो भन्दै नै हुँदैन, पढाइमा छुवाछुतै हुँदैन। मान्छेमा, पढाइमा, जातपातमा यसमा छुवाछुत गर्ने मान्छेले कहिले प्रगति हो? पढाइमा पनि छुवाछुत गर्नु भएन, त्यो मान्छे केटीहरू मिन्स हुँदा पनि छुवाछुत गर्नु भएन, अनि जात जाति भनेर यस्ता भनेर त्यो तल्लो माथिल्लो भनेर पनि छुवाछुत गर्नु भएन, पढाइमा नि भएन। यति काममा चाहिँ छुवाछुत नगर्नु। त्यति छुवाछुत गर्ने मान्छेले प्रगति गर्दैन, त्यो मान्छेको चाहिँ उधोगति नै हुन्छ। त्यति बुझेपछि क्लियर। अब यहाँ हेर्नुहोस् है, अब अल्फाबेट सम्बन्धी यो भित्र पनि अब यो भित्र पनि अल्फा पोजिसन, दुईमा अल्फा पेयर, तिनमा अल्फा एरेन्जमेन्ट। यो भित्र यो अल्फाबेटसँग सम्बन्धित भित्र त्यो त अल्फाबेट सम्बन्धित भयो त्यति मात्रै हो होइन। आइभीमा यो अल्फा मेट्रिक्स, अल्फा मेट्रिक्स भीमा अल्फा रिएरेन्ज, अब भिआईमा अल्फा लजिक, भिआइआईमा alpha series, alpha logic, alpha series, भिआइआईमा अल्फा अर्डर। ल यति तपाईँहरूले बुझ्नु पर्यो। यो अल्फाबेटसँग सम्बन्धित पनि alpha position, alpha pair, alpha arrangement, alpha matrix, alpha rearrange, alpha logic, alpha series, alpha order, यो भित्र यति टपिक पर्छ। अब म वान बाई वान यहाँबाट जान्छु। तपाईँले अल्फाबेटसँग सम्बन्धित बुझ्नुपर्ने कुरा के हो भने यसको बेसिक कुरा चाहिँ एदेखि जेडसम्म बुझ्नु पर्यो। A B C D E F G H I J K L M, यतिसम्म बुझ्नु पर्यो। यो एक नम्बरमा 2 3 4 5 6 7 8 9 10 11 12 13, हेर्नुहोस् है 13। अब 14 15 16, यो एन 14, 14 नम्बरमा एन, 15 नम्बरमा ओ, 15 नम्बरमा ओ, 16 नम्बरमा पी, 17 नम्बरमा क्यू, 18 नम्बरमा आर, 19 नम्बरमा एस, 20 नम्बरमा टी, 21 नम्बरमा यु, 22 नम्बरमा भी, 23 नम्बरमा डब्लु, 24 नम्बरमा एक्स, 25 नम्बरमा वाइ, 26 नम्बरमा जेड। भनेपछि सुल्टो र उल्टो पनि सँगै आयो। यो चाहिँ तपाईँले एकदम छिटो बुझ्नुभयो। तपाईँलाई अल्फाबेटबाट यो जुन यो सबै टपिक हुन्छ, यो सबै टपिकमा यो एकदम नै इम्पोर्टेन्ट, सबभन्दा आधारभूत कुरा। पछि यो काँडा आयो नभन्नु होला। पोजिसन, अल्फा पोजिसन सबभन्दा इम्पोर्टेन्ट। होइन भर्खर मैले 50 चोटि भने होइन, अहिले मैले त्यत्रो सुरुदेखि उदाहरण दिएर यो केलाई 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 भने अब म दोहोऱ्याएर भन्दिनँ यो सबैलाई।
आइक्यू पढ्ने, लोकसेवा तयारी गर्ने जो साथीहरू हुन्छ उहाँहरू सबैलाई, डाक्टरको परीक्षा दिनेलाई नै हो, इन्जिनियरको परीक्षा दिनेलाई सबैलाई हो। अब यो नझुकिनु होला। अब यसलाई सुल्टोमा सम्झने तरिका यसको, अब यो चाहिँ रियलमा यो अब ट्रिक चाहिँ सुल्टोमा इजोटी सम्झने, इजोटी सम्झने, सुल्टोमा इजोटी सम्झने, ई 5, जे 10, ओ 15, टी 20, वाई 25। सुल्टोमा इजोटी सम्झने, सुल्टोमा इजोटी सम्झने, सुल्टोमा। अब हाजेर बस्नु परेन। अब उल्टोमा चाहिँ सुल्टो आएपछि उल्टोमा एक सेकेन्ड, 27 माइनस सुल्टो, यो सूत्र, यो उल्टोमा चाहिँ यो सूत्र सम्झने। अब यहाँ कन्फ्युजन भयो भन्नुभयो, यति टपिकका लागि यो सबभन्दा आधारभूत कुरा। यसै गरी तपाईँलाई पुरै कण्ठ भए पनि राम्रो भइहाल्यो। सुल्टो र उल्टो यहाँ दुइटै छ। अब यहाँ कन्फ्युजन भयो मलाई भन्ने, नआए म सिकाउँछु ल। यहाँ कुनै कन्फ्युजन भयो मलाई भन्नुभयो, अहिले पछि बुझिनँ भन्ने हो भने अहिले भन्नुभयो। यो कुनै पनि अल्फाबेटको सुल्टो र उल्टो जोड्दा 27 हुन्छ, त्यही भएर यहाँ हेर्नुहोस् त, तपाईँले यहाँ ट्रिक बुझिसक्नुभयो। यो ए सुल्टोमा 1, उल्टोमा 26, 1 र 26 जोड्दा 27, 2 र 25 जोड्दा 27। कुनै पनि अल्फाबेटको सुल्टो र उल्टो जोड्दा, कुनै पनि अल्फाबेटको सुल्टो र उल्टो जोड्दा 27 हुन्छ। अब भाँचेर बस्नु परेन नि। हाम्रा पालातिर त अब ओ चाहियो भने ABCDEFGHIJKLMNO भनेर 15 गरेर कहिले सक्नु? यी जोटी सम्झ्यो नि 15। अब पी चाहियो भने ओ 15 पी 16 एकैछिन आइहाल्यो, सबभन्दा छिटो यो। अब उल्टोमा भाँचेर जेड 1 वाई 2 भनेर कहिले सक्नु? जेड 1 वाई 2 उल्टोमा, यहाँ सुल्टो र उल्टो सँगै छ यहाँ, त्यही भएर यो तपाईँलाई ट्रिक क्रिएट गरेको भनेपछि मलाई त्यो भन्नु त ल, तपाईँलाई के सुल्टोमा कति उल्टोमा कति, के को प्लेस भ्यालु यो ट्रिक अनुसार जानु है, भाँचेर होइन। यो ट्रिक अनुसार के को सुल्टोमा कति उल्टोमा कति फ्याट्टै भन्नु त एक सेकेन्ड। यो ट्रिक अनुसार के को सुल्टोमा कति उल्टोमा कति? हो, जे 10 के 11। अनि के उल्टोमा कति छ हेर्नु त? के सुल्टोमा 11 छ, उल्टोमा कति छ? हो, 27मा 11 घट्दा 16 फ्याट्टै आयो आएन। भाँचेर बस्नु पर्यो त यसरी, उल्टो पनि यसरी जेड 1 वाई 2 यक्स 3 डब्लु 4 भी 5 you 6 T 7 S 8 are 9 Q 10 P 11 O 12 an 13 am 14 L 15 के 16। ल हेर्नुहोस्, उल्टोमा 16 भयो कि भएन कि? उल्टो भने चाहिँ यही यो जेडबाट गन्दै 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 आयो भने के 16मा पर्छ। अब यहाँ झुकिन्छ ए एम र एन 13 14। अब कति सजिलो भयो तपाईँलाई इजोटी सम्झे? ल मलाई भन्नु त, यस जस्तो तपाईँले इजोटी सम्झेपछि यस उल्टोमा कति? तपाईँलाई टी 20 थाहा छ भने यस उल्टोमा कति? यस टी 20 थाहा छ भनेपछि यस उल्टोमा फ्याट्टै भनिहाल्नु त 19। उल्टोमा कति हुन्छ? सुल्टोमा 19, उल्टोमा चाहिँ कति भयो?
27मा 19 गर्दा 8। ए यस उल्टोमा 8 भयो कि भएन? ए यस उल्टोमा 8 भयो। यहाँ यस चाहिँ सुल्टोमा कति छ भन्दा 19 छ। अब झुकिन्छ। अब म यहाँ यो ट्रिकमा जाएँ। यसको आधारभूत कुरा अब यहाँ यो ट्रिकमा कुनै कन्फ्युजन भयो मलाई भन्नु, फेरि पछि मैले बुझेकै छैन भन्ने अब दोहोरिँदैन। अब यहाँ पढेको क्वेसन चाहिँ जहाँ जहाँ गएर गर्न सक्ने। अब यो भाँच्ने ओर्ने मर्काउने ओर्ने चट एकैछिनमा क्विक। किन 27 हुँदो रहेछ अरे? यो 27 किन भएको रे? कुनै पनि अल्फाबेटको सुल्टो र उल्टो जोड्दा 27 आउँछ। कुनै पनि अल्फाबेटको सुल्टो र उल्टो मान जोड्दा ए को सुल्टो मान 1, उल्टो मान 26, 27 भयो। सुल्टो 2 उल्टो 25। ल अब मलाई भन्नु त, यो पीको सुल्टो मान कति, उल्टो मान कति? पीको सुल्टो मान कति, उल्टो मान फ्याट्टै भन्नु। पीको सुल्टो मान कति, उल्टो मान कति? पीको सुल्टो मान र उल्टो मान। हो, ए ओ 15 भएपछि सुल्टोमा 16, उल्टोमा 27मा 16 गर्दा 11, एकैछिन आइहाल्यो। अब यो समस्या छैन, अब यो आउँछ। अब म यहाँबाट गएँ। अब फर्स्टमा अल्फा पोजिसन। अब एकमा यो टपिक क्रिम भन्ने इङ्ग्लिस वर्डका, क्रिम भन्ने इङ्ग्लिस वर्डका लेटरलाई हेर्नुहोस् है, इङ्ग्लिस वर्डका लेटरलाई, वर्डका लेटर्सलाई, क्रिम भन्ने इङ्ग्लिस वर्डका लेटरलाई अल्फाबेटिकल अर्डरमा राख्दा, अल्फाबेटिकल अर्डरमा राख्दा, क्रिम भन्ने इङ्ग्लिस वर्डका लेटरलाई अल्फाबेटिकल अर्डरमा राख्दा कतिवटा लेटरको, कति लेटर्सको पोजिसन चेन्ज हुँदैन, कति लेटर्सको पोजिसन चेन्ज हुँदैन, पोजिसन चेन्ज हुँदैन, चेन्ज हुँदैन। अब 1 2 3 0 यसरी आयो। अब यहाँ हेर्नुहोस् है, यहाँ पहिला सिआरइएम, सिआरइएएम, पहिला के आउँछ भन्नु त? सबभन्दा पहिला के आउँछ यहाँ? यो मध्ये सबभन्दा पहिला के आउँछ यति भन्नु पर्यो।
पहिला चाहिँ सबभन्दा पहिला ए आउँछ अङ्ग्रेजी अल्फाबेटमा। अहिले मैले तपाईँलाई लेखाएको थिएँ, सबभन्दा पहिला यहाँ दिए मध्ये ए आउँछ, अनि सी आउँछ, अनि ई आउँछ, अनि यम आउँछ, अनि आर आउँछ। कतिवटा चेन्ज भएन? कतिवटा चेन्ज भएन? एउटा इको ई चेन्ज भएन, अरू सबै चेन्ज भयो, एउटा चेन्ज हुँदैन। अङ्ग्रेजी अल्फाबेटमा पहिला, दोहोरा, तेह्रा, चौथा, पाँचौँ यसरी आउँछ। अब तपाईँले त्यहाँ यही मिलाइ पनि एक सेकेन्ड पनि लाग्यो। अब म यस्ता सबै रुल समेटेर पाँचवटा दिन्छु, गर्नु पर्यो। यसमा बुझियो? पहिला ए आउँछ, अनि दिया मध्ये यहाँ भए मध्ये सी आउँछ, यहाँ भए मध्ये ई आउँछ, यम आर यहाँ भएका मध्ये राख्ने, फेरि आफैले मन लाग्दै राख्ने। अब यो आयो। अब यहाँ म दिन्छु, यहाँ म दिन्छु त पाँच छवटा तपाईँले गर्नु। अब यहाँ गर्नु है, एउटा सन्डे, दुईमा कन्स्टिट्युसन, दोहोरियामै अर्को रुल छ, तिनमा डर्टी, चारमा कोडिङ। यहाँ सबैमा एउटा एउटा रुल छ, यसमा एउटा रुल छ, यसमा एउटा रुल छ, यसमा कोडिङ, पाँचमा एजुकेसन। ल, यहाँ पाँचवटा क्वेसन मैले दिएँ। यो अप्सन त जति नै हुनसक्छ। यो पाँचवटा क्वेसनको भाषा चाहिँ यही, यो भन्ने, यो भन्ने, यो मैले छुट्टा छुट्टै लेखिनँ। ल गर्नु, पाँचवटा क्वेसन छ यहाँ, ल गर्नु। यो पाँचवटा रुल सबै आउँछ। यसले एउटा रुल दिन्छ, यसले दिन्छ, यसले दिन्छ, सबैले दिन्छ एउटा रुल। ल गर्नु त।
अब यहाँ हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् है। अब यहाँ तपाईँले एकदम राम्रो गर्नुभयो, एकदम राम्रो हो। कन्सेप्ट क्लियर भएपछि तपाईँहरूको एकदम राम्रो। SUNDAY मध्ये ए पहिला आयो, त्योभन्दा पछि डी आयो, डी पछि यन आयो, अनि यस आयो, अनि यु आयो, अनि वाइ आयो। तपाईँले दुईवटा लेख्नुभयो, एकदम ठिक। यन र वाइ दुईवटा, यसमा दुईवटा। यसले चाहिँ दोहोरिएकोलाई हेर्नु है, यसको ट्रिक चाहिँ के आउँछ भने यो एकको तपाईँहरूले एकदम राम्रो गर्नुभयो। अब दुईमा नि तपाईँहरूले यो दोहोरिएकोमा चाहिँ हेर्नु है, यसको रुल चाहिँ तपाईँले बुझ्नु पऱ्यो। Constitution, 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 constitution. अब सबभन्दा पहिला यहाँ के आउँछ भन्नु त? पहिला सी आयो, यहाँ सी आयो, त्योभन्दा पछि आई आयो, आई आई एउटा दुईटा छ। त्योभन्दा पछि के आयो? यन आयो, यन पनि दुईटा छ, ओ पनि दुईटा छ, टी त तिनटा रहेछ, एउटा दुईटा तिनटा, यु यसरी आयो। अब यहाँ कतिवटा चाहिँ तपाईँको सेम स्थान छ त? यसमा कतिवटा सेम स्थान छ भन्नु त? एउटा टी, अरू कुन चाहिँ छ र? यो टी भन्दा बाहेक अरू कुन चाहिँ छ? दुईवटा। यो पनि तपाईँले ठिक गर्नु। भनेपछि अल्फाबेटहरू दोहोरियो भने लगातार लेखिँदो रहेछ भनेर बुझ्नु पर्यो। जस्तो आई आई दुईटा लेखियो, यन यन दुईटा लेखियो, ओ ओ दुईटा, यस टी तिनटा। भनेपछि अब एउटा त्यस्तो अवस्था कुनै कुनै पनि दोहोरिन सक्छ, यो र यो दोहोरियो, अरू दोहोरिएन सेम पोजिसनमा। अब यसमा कुनै कन्फ्युजन छ? यसमा कन्फ्युजन छ त छैन। अब यो डट डीमा यसमा दुई आइन्छ, अब यो दुईटा भयो यसरी। यो यदि अल्फाबेट दोहोरिएको चाहिँ त्यो नसकन्जेलसम्म कन्टिन्यू लेख्ने। जस्तो यहाँ टी टी तिनवटा आयो, एउटा दुईवटा तिनवटा आयो भने तिनवटा टी लेख्नु पऱ्यो है। यो अब डट टीमा DIRTY डट टीमा अब कुन चाहिँ हुन्छ ल भन्नु त? अब कुन चाहिँ हुन्छ? सबभन्दा पहिला डी हुन्छ, अनि आई हुन्छ, अनि आर हुन्छ, अनि टी हुन्छ, वाइ नै पाँचैवटा रहेछ। यो चाहिँ पाँचैवटा सबै चेन्ज नहुने नै हुँदो रहेछ। यो डीको डी नै भयो, आईको आई नै भयो, आरको आर नै भयो, टीको टी नै भयो, वाइको यो पाँचैवटा चेन्ज भयो। अब कोडिङमा CODING कोडिङमा अब यहाँ सबभन्दा पहिला सी, अनि डी, अनि जी, अनि आई, अनि एन, अनि ओ।
कतिवटा चेन्ज भएन भन्दा एउटा भएन, दुईवटा भएन, तिनवटा भएन, तिनवटा। यो चाहिँ तपाईँहरूले लेखेकै लेखिदिनु, जिरोवटा भन्नुभयो, जिरोवटा। तपाईँहरूले यो अब अल्फा पोजिसनको कुनै समस्या छ? अल्फा पोजिसनमा कुनै समस्या भयो भन्नुभयो। अल्फा पोजिसनमा कुनै समस्या भयो भन्नुहोस्। अब त्यो सुल्टो र उल्टोमा समस्या छ? सुल्टो र उल्टोमा नि समस्या छैन। यो अल्फा पोजिसनमा नि समस्या छैन। अब यहाँ कुनै कन्फ्युजन भयो भने अब एजुकेसनमा कसरी जिरो हुन् भन्नुभयो यसरी। एजुकेसनमा चाहिँ यसरी EDUCATION education. यहाँ दिया मध्ये सबभन्दा पहिला के आउँछ भन्नुहोस् त? सबभन्दा पहिला यहाँ के आउँछ? यहाँ दिया मध्ये सबभन्दा पहिला के आउँछ? पहिला एआर, अनि त्यो मध्ये C D E I N O T U भनेपछि यहाँ त सबै चेन्ज भयो नि। यहाँ पनि चेन्ज भयो, यहाँ पनि चेन्ज भयो, यहाँ पनि चेन्ज भयो, यहाँ पनि चेन्ज भयो, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, सबै जिरोवटा। अब समस्या छ त? भनेपछि तपाईँहरूलाई अब समस्या छ त? अब भोलि म one by one A to Z topic अब डेप्थ लेभलमा हामी जान्छौँ। सबै त्यसका सोध्न सकिन्छ। यो यसको सबै सकियो, त्यो सबै चेन्ज हुने पनि आयो, यो अल्फाबेट दोहोरिएको पनि आयो, अल्फाबेट दोहोरिएको पनि आयो, अनि सबै नदोहोरिने पनि आयो, सबै रुल यहाँ छ। कोडिङमा यहाँ नै एउटा यन पनि दोहोरिएन, सेम छ, यो आई पनि, यो सी पनि सेम भएन, आई पनि यन पनि सेम भयो नि, यन आई र सी तिनवटा भयो भएन। ल अब भोलि पनि हामी कन्टिन्यू हो। अब यो कसरी जान्छौँ भन्ने कुरा म पुरै पानी पार्छु, वान बाई वान जान्छौँ। तपाईँहरू नोट बनाउँदै जानुहुन्छ, बुक सुक किन्ने होइन, यहाँ पढेपछि कुरो सकियो। अब बुकलाई पनि पैसा तिरेर किन धनी बनाउने मलाई? क्लास लिनेले, क्लास नलिनेले बुक किन्ने, क्लास लिनेले बुक सुक किन्ने होइन, यहीँ क्लासबाट कम्प्लिट सब। त्यो बुक किन्ने पैसाले यहीँबाट उठाउनु न, भइगयो। किन बुक किन्नु भयो? ल सबैलाई नमस्कार। आज भोलिदेखि यसरी कन्टिन्यू बिस्तार लान्छु मैले। जो मान्छे अरू जाँदै हुनुहुन्छ पहिलाका भिडियोहरू हेर्ने, यहाँ क्लास पनि पढ्ने, पहिलाका भिडियोहरू तपाईँको त्यहाँ उहाँलाई दिनुहुन्छ, टेन्सनै हुँदैन। सबलाई नमस्कार छ। म सरले भन्नुहुन्छ अब अरू त्यहाँ।
हस् हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो ओरिएन्टेसन सेसनमा पनि तपाईँहरूमा जोडेर यो क्लासहरूको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। एकछिन साथीहरूले ध्यान दिएर सुनिदिनु होला। र जो साथीहरू नयाँ हुनुहुन्छ र क्लास लिन चाहनुहुन्छ भनेपछि कृपया साथीहरूले सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँहरूले मात्र 1500मा जिके र आइक्यू फर्स्ट पेपर मात्रै पढ्ने साथीहरू हुनुहुन्छ भनेपछि तपाईँहरूले 1500मा चाहिँ जिके र आइक्यू कक्षा पाउन सक्नुहुन्छ। जिके क्लास सविन घिमिरे सरबाट हुन्छ, बेलुका तपाईँको 6:30 बजेदेखि 8 बजेको हुन्छ र 8 बजेदेखि 9 बजेको हाम्रो कुमार तिमिल्सिना सरबाट चाहिँ जिके क्लास चाहिँ हुन्छ। र रिटर्न पेपर पनि खरिदारको पढ्न चाहने साथीहरूको चाहिँ बिहान हुन्छ। रिटर्न पेपर चाहिँ बिहान 6 बजेदेखि 7:30 बजेको चाहिँ बिहान हुन्छ है। ओके, बिहान 6देखि 7 बजेको चाहिँ तपाईँहरूलाई चाहिँ के अरे रिटर्न पेपर चाहिँ हुन्छ। र ना.सु. पढ्ने साथीहरूको चाहिँ बेलुका 9 बजेदेखि 10:30 बजेको टाइममा चाहिँ रिटर्न पेपर हुन्छ। हजुर, जिके र आइक्यू मात्रै पढ्ने हो भनेपछि जिके र आइक्यूको लागि चाहिँ तपाईँहरूको बेलुका 6:30 बजेदेखि 8 बजे के अरे 9 बजेसम्म चाहिँ हुन्छ। 6:30देखि 8को जिके, 8देखि 9को आइक्यू र 9 बजेदेखि चाहिँ हामी इक्जाम चाहिँ गर्छौँ है। त्यो किसिमको रहेको छ। मैले साथीहरूलाई सबैलाई अनुरोध गरेँ। र त्यसै गरेर यदि यहाँहरू साथीहरू पनि क्लास लिन इच्छुक हुनुहुन्छ भनेपछि यहाँनिर यो तल दिइएको नम्बरहरूमा तपाईँहरूले कल गरेर तपाईँहरू साथीहरू पनि कक्षामा जोडिन सक्नुहुन्छ। तपाईँहरूले daily live class, PDF note, video recorded कक्षा, त्यसै गरेर डेली अनलाइन टेस्ट इक्जाम, यी सबै कुराहरू तपाईँहरूले प्राप्त गर्नुहुन्छ। यदि इन्ट्रेस्टेड साथीहरू तपाईँहरू हुनुहुन्छ भनेपछि कृपया जोडिन सक्नुहुन्छ है। हस्, आजलाई छुट्टियो साथीहरू, नमस्कार।